चाहिँ यहाँ अझै पानी रोकिएको। सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। प्राइम मुभी नेपाल र अर्घाखाची फिल्म्स पेजबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आज म यो बाढी पहिरो प्रत्यक्ष रूपमा देखाउँदैछु। दुबईमा थियो, पानी पस्यो, छालले हान्यो अनि त्यहाँको सबै सामग्रीहरू पल्लो घरमा सिफ्ट गरिसकेका छौँ। अहिले चाहिँ यहाँ अझै पानी रोकिएको छैन, खोलो बढ्दो क्रममा छ, घटिरहेको छैन।
हेर्न पर्छ यस्तो भएको। मैले साह्रै सकाएर मेरो भाइ।
अब यहाँ अब बाढ पुरा काम प्रारम्भिक गर्नुभयो। अहिले हामीले सामान सार्दैछौँ, दुई चार दिन यहाँ बसेका। अब त्यस्तै छ।
ल ल ल सारेर भ्याइयो कि अझै छन्?
अझै सामान सार्न अझै धेरै बाँकी छ। अब खोलो पसिसक्यो कोठाभित्र, जान घरै लाग्छ जस्तो छ।
ल ल सार्न पर्यो, बच्न पर्यो के रे। अब हाम्रो कस्तो सार्न दिदी भ्याइए सामान दिदी। भाइ अलिक सचेत है, सचेत बगाउला बुढा। यहाँ त जान्न भएन, टेन्सन नलिनु, घर त आउन्न। यहाँबाट अझै आउनु त डबल त्रिपाल हुनु
स्थानीय बासिन्दा एकदम खोला आउँछ कि भनेर
भयो। बहुत अरू दुई चार शब्द प्रकाश सर जाओस्।
2020 सफल पारौँ आन्टी। सरकारले पानीले बजाइसक्यो कोरोनाको घन्टी। जोख्नको लागि मान्छेहरू टाढा टाढादेखि अवसंसारहरूले खोला घर घरमा पसिसकेको जानकारी पाइरहेका छौँ। यतिखेर किन भन्दाखेरि पश्चिमी 24 घन्टापछि पानी ननिस्कको रूपमा आइरहेको कुरा सबैमा जानकारी गराउन सक्छु र यहाँको जनजीवन एकदमै प्रभावित भइरहेको छ। मान्छेमा बचाउ कार्यहरू अगाडि लागिरहेको छ र समाजसेवीहरू हुनुहुन्छ, उहाँहरू पनि अगाडि आइसक्नु भएको छ।
गयो दर्शक पनि भ्याइयो, उता पहेर गयो यार। ए पछाडि पहेर गयो।
भयो त यहाँ पानी। बारी पुरो, बारी पुरो। मकै ल्याउन आएको भेनाले काम लाग्यो त भए। गयो दिदी, दिदी यताबाट गयो। आउला के दिदी, यता आउनु।
मात्र नहेरी सबै दर्शकवृन्दहरूलाई देखाउँछु भनेर यो सानो भिडियो बनाएको थिएँ। सबैले हेरिदिनु भयो होला। पानी आएको छ, बाढी पहिरो आउला, घरमै बस्नु होला, बाहिर नहिँड्नु होला, ढेकहरू खस्न सक्छ, झर्न सक्छ, बाटोमा लड्न सकिन्छ। त्यसैले घरमा बस्ने, मिठो मिठो खाने, पकाएर तातो तातो चिज, जाडो भएको होला। यति भन्दै अहिले चाहिँ।